नमस्कार, शिक्षक लाइसेन्स तयारी विशेष भिडियोमा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र प्रश्न उत्तर सेट 15 लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गरौँ प्रश्नबाटै। आजको यो भिडियोको पहिलो प्रश्न रहेको छ, सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने कुरा राष्ट्रिय शिक्षा नीति 2076 को डट हो। अप्सनहरू रहेको छ। अप्सन क दूरदृष्टि, ख लक्ष्य, ग उद्देश्य, घ रणनीति। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख लक्ष्य। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, सो व्यवस्थापनमा देखाएका मध्ये सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हुन्छ? क जीवनको लक्ष्य निर्धारण, ख सामग्री व्यवस्थापन, ग मनोरञ्जन दिने, घ प्रविधिसँग परिचित। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क जीवनको लक्ष्य निर्धारण। प्रश्न नम्बर 3 रहेको छ, आर्थिक वर्ष 2064-65 देखि लागू गरिएको प्रति विद्यार्थी एक ल्यापटप कार्यक्रम लागू गरिएको जिल्ला कुन हो? क मकवानपुर, ख कास्की, ग भक्तपुर, घ चितवन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क मकवानपुर। प्रश्न नम्बर 4 रहेको छ, सन् 2015मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि तय गरेको शिक्षा सम्बन्धी गन्तव्य अन्तर्गत कुन पर्दैन भनेको छ। र यहाँ दिएको छ अप्सनहरू। अप्सन क रहेको छ समावेशिता, ख दिगो विकास केन्द्रित शिक्षा, ग अनिवार्य तथा निशुल्क शिक्षा, घ साक्षरता। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग अनिवार्य तथा निशुल्क शिक्षा। त्यस्तै गरी पाँचौं प्रश्न रहेको छ, बाल अधिकार महासन्धि 1979 अनुसार डट शिक्षा अनिवार्य र निशुल्क उपलब्ध गराउने कुरा उल्लेख छ। क आधारभूत शिक्षा, ख प्राथमिक शिक्षा, ग माध्यमिक शिक्षा, घ प्रारम्भिक शिक्षा। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख प्राथमिक शिक्षा। बाल अधिकार महासन्धि 1989 अनुसार प्राथमिक शिक्षा अनिवार्य र निशुल्क उपलब्ध गराउने कुरा उल्लेख गरेको छ। त्यस्तै गरी प्रश्न नम्बर 6 रहेको छ, कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो भनेको छ। र यहाँ अप्सनहरू दिएको छ। अप्सन नम्बर क भिस्टा, ख विन्डो, ग एक्सपी, घ माइक्रोसफ्ट। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माइक्रोसफ्ट। कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम माइक्रोसफ्ट रहेको छ। त्यस्तै गरी सातौं प्रश्नतर्फ जाउँ। सातौं प्रश्न रहेको छ, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72 ले निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धतिलाई कति कक्षासम्म विस्तार गर्ने नीतिगत व्यवस्था गरेको थियो? अप्सन रहेको छ अप्सन क कक्षा 3 सम्म, ख कक्षा 5 सम्म, ग कक्षा 7 सम्म, घ कक्षा 8 सम्म। र यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग कक्षा 7 सम्म। प्रश्न नम्बर 8 रहेको छ, नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालयको रूपमा कर्णाली प्राविधिक शिक्षालयको स्थापना कहिले भएको हो? क सन् 1980, ख सन् 1981, ग सन् 1979, घ सन् 1982। र साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर क सन् 1980। कर्णाली प्राविधिक शिक्षालयको स्थापना सन् 1980मा भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 9 रहेको छ, साक्षरता कार्यमूलक बनाउने प्रयास स्वरूप स्वास्थ्य, सरसफाई, कृषि, वन संरक्षण जस्ता विषयवस्तु कहिलेदेखि समावेश गरिएको थियो? क विक्रम सम्वत 2030, ख विक्रम सम्वत 2035, ग विक्रम सम्वत 2058, घ विक्रम सम्वत 2022। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ विक्रम सम्वत 2022। प्रश्न नम्बर 10 रहेको छ, सिकाइ प्रक्रियालाई परिपक्वतामा आधारित व्यक्ति विशेषको मानसिक क्षमता तथा उसको वातावरणसँगको अन्तर्क्रियाको रूपमा प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? क जिन पियाजे, ख अल्बर्ट बान्डुरा, ग थर्नडाइक, घ स्किनर। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क जिन पियाजे। प्रश्न नम्बर 11 रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहितको सातौं संशोधनले गरेको व्यवस्था कुन हो? क प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश, ख माध्यमिक शिक्षाका प्रकार 3 साधारण, प्राविधिक तथा व्यावसायिक र संस्कृत, ग विद्यालय सामुदायिक र संस्थागत गरी दुई प्रकारका, घ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्था। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग विद्यालय सामुदायिक र संस्थागत गरी दुई प्रकारका। प्रश्न नम्बर 12, शिक्षक सेवा आयोग नियमावलीमा व्यवस्था गरे बमोजिम आयोगबाट लिइने खुल्ला प्रतियोगितात्मक परीक्षाका किसिम कुन कुन हुन् भनिएको छ र यहाँ अप्सनहरू रहेको छ। अप्सन नम्बर क लिखित प्रयोगात्मक र अन्तर्वार्ता, ख लिखित र अन्तर्वार्ता, ग लिखित कक्षावलोकन र अन्तर्वार्ता, घ लिखित सामूहिक परीक्षण र अन्तर्वार्ता। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क लिखित प्रयोगात्मक र अन्तर्वार्ता। त्यस्तै गरी 13औं प्रश्न रहेको छ, लेटर ग्रेडिङ पद्धतिमा बी ग्रेडको व्याख्या कसरी गरिन्छ? क अति उत्तम, ख सन्तोषजनक, ग उत्कृष्ट, घ उत्तम। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ उत्तम। लेटर ग्रेडिङ पद्धतिमा बी ग्रेडलाई उत्तम भनेर व्याख्या गरिन्छ। प्रश्न नम्बर 14 रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि कहाँ समक्ष निवेदन दिनुपर्नेछ? क शिक्षा विकास तथा समन्वय इकाइ, ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ग पाठ्यक्रम विकास केन्द्र, घ दूर शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ दूर शिक्षा समितिमा। प्रश्न नम्बर 15, नियम बनाउने अधिकार शिक्षा ऐन 2028 संशोधन सहितको कुन दफाले दिएको छ? क दफा 15, ख दफा 19, ग दफा 21, घ दफा 25। यसको सही उत्तर हजुरहरूले गेस गर्नुभएको होला। सही उत्तर रहेको छ अप्सन नम्बर ख दफा 19। त्यस्तै गरी 16औं नम्बरको प्रश्न रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2076 कक्षा 1-3 अनुसार डट विषयको वार्षिक पाठ्यघण्टा 8 रहेको छ। क हाम्रो सेरोफेरो, ख गणित, ग अङ्ग्रेजी, घ नेपाली भाषा। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क हाम्रो सेरोफेरो। प्रश्न नम्बर 17, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तको सीमा देहायका मध्ये कुनलाई मानिन्छ? क स्किनरले द्वन्द्वलाई प्रभावहीन मानेका छन्, ख योजनाबद्ध शिक्षण, ग व्यवहारको परिमार्जन, घ व्यक्तिगत विभिन्नतालाई बढी ध्यान दिएको। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क स्किनरले द्वन्द्वलाई प्रभावहीन मानेका छन्। त्यस्तै गरी 18औं प्रश्न रहेको छ, नकारात्मक अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? क वयस्क अवस्था, ख किशोर अवस्था, ग युवा अवस्था, घ यौवन अवस्था। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ यौवन अवस्था। नकारात्मक अवस्था भन्नाले यौवन अवस्थालाई चिनिन्छ। प्रश्न नम्बर 19, जिन प्याजेका अनुसार बाल विकासका चरणहरूमा मूर्त क्रियात्मक अवस्थाको उमेर समूह कुन हो? क 6 देखि 10 वर्ष, ख 7 देखि 11 वर्ष, ग 8 देखि 14 वर्ष, घ 6 देखि 11 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 7 देखि 11 वर्ष। त्यस्तै गरी 20औं प्रश्न रहेको छ, दिएका मध्ये कुन चुनौतीको सामना र आत्मव्यवस्थापन सम्बन्धी सिप अन्तर्गत पर्दछ? क सम्झौता र समझदारी गर्ने सिप, ख समालोचनात्मक सोचाइ, ग निर्णय गर्ने क्षमता, घ संवेग व्यवस्थापन। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही उत्तर गेस गर्नुभएको होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ संवेग व्यवस्थापन सिप। प्रश्न नम्बर 21 रहेको छ, आधारभूत पाठ्यक्रम 2078 अनुसार कक्षा 4-5 मा कति प्रतिशत आन्तरिक मूल्याङ्कन हुने व्यवस्था छ? क 50%, ख 40%, ग 30%, घ 25%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 50%। त्यस्तै गरी 22औं प्रश्न रहेको छ, अवास्तविक समयको अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? क उत्तर बाल्य अवस्था, ख वयस्क अवस्था, ग यौवनावस्था, घ किशोरावस्था। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ किशोरावस्था। प्रश्न नम्बर 23 तर्फ जाउँ। सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरूबीच सही उत्तेजना पहिचान गर्ने कार्य कुन हो? क उत्तेजना विभेदीकरण, ख सामान्यीकरण, ग विच्छेद, घ प्राप्ति। यसको सही उत्तर गेस गर्नुभएको होला। पक्कै पनि सही गेस गर्नुभएको छ। सही उत्तर रहेको छ अप्सन नम्बर क उत्तेजना विभेदीकरण। प्रश्न नम्बर 24, स्किनरका अनुसार लगातार पुनर्बलको उपयोग कक्षा कोठामा सिकाइलाई डट गर्न प्रयोग गरिन्छ। क स्मरण गराउन, ख अभ्यास गराउन, ग स्थायित्व प्रदान गर्न, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो अप्सन नम्बर ग स्थायित्व प्रदान गर्न। स्किनरका अनुसार लगातार पुनर्बलको उपयोग कक्षा कोठामा सिकाइलाई स्थायित्व प्रदान गर्न प्रयोग गरिन्छ। 25औं प्रश्न रहेको छ, सिकाइको व्यवहारवादी सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? प्रश्न फेरि एकपटक, सिकाइको व्यवहारवादी सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? अप्सनहरू रहेको छ। अप्सन क कोहलर, ख गेस्टाल्ट, ग वेदरमेहर, घ वात्सन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ वाटसन। प्रश्न नम्बर 26 रहेको छ, वर्तमान पाठ्यक्रम संरचना अनुसार प्राविधिक तथा व्यावसायिक धारतर्फ माध्यमिक तह कक्षा 11-12 मा कुन विषय वार्षिक 3 पाठ्यघण्टा पठन पाठन हुने व्यवस्था गरिएको छ? क विधागत तेस्रो, ख विधागत प्रथम, ग प्राज्ञिक विषय, घ अङ्ग्रेजी विषय। यसको सही उत्तर हो अप्सन नम्बर ग प्राज्ञिक विषय। प्रश्न नम्बर 17, टाइलरका अनुसार शैक्षिक उद्देश्यको छनौटका आधारहरूमा देखाएको कुन पर्दैन? क सिकारुको अध्ययन, ख आयोग तथा समितिका सिफारिस, ग विषयविज्ञबाट सुझावहरू, घ दर्शनशास्त्रको प्रयोग। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख आयोग तथा समितिका सिफारिस। प्रश्न नम्बर 28 रहेको छ, शिक्षकको कार्य विभाजन देहायका मध्ये कुन योजनाले गर्दछ? क कार्यतालिका, ख दैनिक पाठ योजना, ग समय तालिका, घ वार्षिक शैक्षणिक योजना। यसको सही उत्तर हजुरहरूले गेस गर्नुभएको होला। सही अप्सन हो यसको अप्सन नम्बर ग समय तालिका। शिक्षकको कार्य विभाजन समय तालिकाले गर्दछ। प्रश्न नम्बर 29, विद्यार्थी सिकाइको मूल्याङ्कन गर्नका लागि बढी उपयोगी र व्यावहारिक शिक्षण विधि देहायमध्ये कुन हो? अप्सनहरू रहेको छ क व्याख्यान, ख प्रश्नोत्तर, ग परियोजना, घ छलफल। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख प्रश्नोत्तर विधि। त्यस्तै गरी प्रश्न नम्बर 30 रहेको छ, वस्तुको मूल्य निर्धारण गर्ने पूर्ण प्रक्रिया नै मूल्याङ्कन हो, यो कसको भनाइ हो? क गुड्स डिक्सनेरी, ख ग्रनलन्ड, ग टाइलर, घ थर्नडाइक र हेगन। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ थर्नडाइक र हेगन। 31औं प्रश्न, प्राथमिक तहमा मातृभाषाको पठन पाठनको सुरुवात कहिलेदेखि भएको हो? क विक्रम सम्वत 2049, ख विक्रम सम्वत 2055, ग विक्रम सम्वत 2060, घ विक्रम सम्वत 2063। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क विक्रम सम्वत 2049। प्राथमिक तहमा मातृभाषाको पठन पाठनको सुरुवात विक्रम सम्वत 2049 सालदेखि भएको हो। त्यस्तै गरी 32औं प्रश्न रहेको छ, माध्यमिक शिक्षा सहयोग कार्यक्रम 2003 देखि 2009 अन्तर्गत निम्न माध्यमिक र माध्यमिक तहको सक्षमतामा आधारित शिक्षक तालिम कार्यक्रमको कुल समयावधि कति थियो? अप्सनहरू रहेको छ अप्सन नम्बर क 10 महिना, ख 5 महिना, ग 2.5 महिना, घ 1 महिना। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क 10 महिना। प्रश्न नम्बर 33 रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1-3 2076 ले उपलब्धि प्रतिशतलाई अक्षराङ्कनसँग तुलना गर्दा कुन उपलब्धि प्रतिशतको वर्गान्तरलाई ए स्तर प्रदान गर्ने व्यवस्था गरेको छ? क 90 देखि 100, ख 75 देखि 90, ग 80 देखि 90, घ 60 देखि 75। र यसको सही उत्तर हो अप्सन नम्बर ख 75 देखि 90। त्यस्तै गरी 34औं प्रश्न रहेको छ, बहुकक्षा शिक्षणको फाइदा कुन होइन भनेको छ र यहाँ अप्सनहरू दिएको छ। अप्सन नम्बर क शिक्षकमा कक्षागत जिम्मेवारीको बोध हुन्छ, ख उपयुक्त शिक्षण विधिको छनौट र प्रभावकारी प्रयोग हुनु, ग शिक्षकलाई तयारीका लागि समय प्राप्त हुनु, घ विद्यार्थीहरूले एक अर्कालाई सिकाउने र आपसी सहयोग गर्ने गर्दछन्। र यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ, विद्यार्थीहरू एक अर्कालाई सिकाउने र आपसी सहयोग गर्ने गर्छन्। प्रश्न नम्बर 35 रहेको छ, सूक्ष्म शिक्षणको पहिलो चरण कुन हो? क पाठ्ययोजना निर्माण, क पाठ्ययोजना निर्माण गर्ने, ख सिप परिभाषित गर्ने, ग पृष्ठपोषण, घ पाठ शिक्षण गर्ने। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। सही अप्सन रहेको छ अप्सन नम्बर ख, सिप परिभाषित गर्ने। प्रश्न नम्बर 36, बहुबौद्धिकताको आधारमा सिक्ने अवसर प्रदान गर्ने कुरा कक्षाकोठा व्यवस्थापनको कुन कार्य अन्तर्गत पर्दछ? क मनोवैज्ञानिक व्यवस्थापन, ख समूह कार्यको व्यवस्थापन, ग मानवीय वातावरणको व्यवस्थापन, घ जब चार्ट व्यवस्थापन। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको होला। यसको सही अप्सन रहेको छ अप्सन नम्बर क, मनोवैज्ञानिक व्यवस्थापन। प्रश्न नम्बर 37, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ओडालाई बालमैत्री बनाउने कार्य ओडा समितिको कुन कार्य अन्तर्गत पर्दछ? क सिफारिस कार्य, ख विकास कार्य, ग प्रमाणित कार्य, घ पूर्वाधार निर्माण कार्य। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, विकास कार्य। प्रश्न नम्बर 38 रहेको छ, विद्यालयले आइएमएस सफ्टवेयरमा कतिवटा डिजिटको विद्यालय कोड रहेको छ? विद्यालयको आइएमएस सफ्टवेयरमा कतिवटा डिजिटको विद्यालय कोड रहेको छ भनेको छ। र यहाँ अप्सन रहेको छ अप्सन नम्बर क 7वटा, ख 8वटा, ग 9वटा, घ 10वटा। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 10वटा। त्यस्तै गरी प्रश्न नम्बर 39 रहेको छ, शैक्षिक अनुसन्धानको प्रक्रियामा अध्ययनका प्रश्न तथा परिकल्पनाको निर्माणपछि कुन कार्य गरिन्छ? क अध्ययनको विधि निर्धारण, ख समस्याको विश्लेषण, ग तथ्याङ्क सङ्कलन र विश्लेषण, घ निष्कर्ष र प्रतिवेदन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क अध्ययनको विधि निर्धारण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क अध्ययनको विधि निर्धारण। 40औं नम्बरको प्रश्न रहेको छ, लैङ्गिक भेदभाव बिना समान वंशी हक हुने यो कुन हक अन्तर्गत पर्दछ? क सामाजिक न्यायको हक, ख भेदभाव विरुद्धको हक, ग समानताको हक, घ महिलाको हक। यसको सही उत्तर हजुरलाई थाहा होला। पक्कै पनि सही उत्तर रहेको छ यसको अप्सन नम्बर घ महिलाको हक। प्रश्न नम्बर 41, नेपालमा समाहित शिक्षा कार्यक्रम सर्वप्रथम कुन सालमा परीक्षण गरिएको हो? क सन् 1994, ख सन् 1998, ग सन् 1999, घ सन् 2000। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ सन् 2000। प्रश्न नम्बर 42 रहेको छ, पिछडिएको समूहलाई शिक्षामा समाहित गर्न देखिएका समस्या सम्बोधन गर्ने मुख्य उपाय कुन हो? क शिक्षामा सामाजिक न्याय, ख सचेतना अभिवृद्धि, ग शिक्षामा समानता, घ शिक्षामा वञ्चित वर्गका लागि छात्रवृत्ति। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क शिक्षामा सामाजिक न्याय। त्यस्तै गरी 43औं प्रश्न रहेको छ, विद्यालय सुधार योजनाको खाका ढाँचालाई कति भागमा विभाजन गरिएको छ? अप्सन रहेको छ अप्सन नम्बर क 6 भाग, ख 5 भाग, ग 4 भाग, घ 3 भाग। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 5 भाग। त्यस्तै गरी 44औं प्रश्न रहेको छ, विद्यालय कोषमा देखाएका मध्ये कुन रकम जम्मा हुँदैन? क स्थानीय तहबाट प्राप्त अनुदान, ख शुल्कबाट आउने रकम, ग जिल्ला शिक्षा कोषबाट आउने अनुदान, घ शिक्षा करबाट उठेको रकम। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। पक्कै पनि सही अप्सन रहेको छ यसको अप्सन नम्बर घ शिक्षा करबाट उठेको रकम। यो चाहिँ विद्यालय कोषमा जम्मा हुँदैन। प्रश्न नम्बर 45 रहेको छ, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक तालिम कार्यक्रम कुन क्षेत्रमा आधारित हुनेछ? क विद्यार्थी सिकाइ उपलब्धि सुधार र अभिवृद्धि, ख विद्यालय व्यवस्थापन सुधार र प्रभावकारितामा अभिवृद्धि, ग शिक्षक व्यवस्थापन र क्षमता विकास, घ विद्यालयको भौतिक सुधार र विकास। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क विद्यार्थीको सिकाइ उपलब्धि सुधार र अभिवृद्धि। प्रश्न नम्बर 46 रहेको छ, शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा सिकारुहरूसँग सम्बन्धित विशेषता कुन हो भनेको छ। र अप्सन रहेको छ अप्सन नम्बर क सिकाइ समय, ख सिकाइमा बाधा, ग भौतिक सुविधा, घ सुशासन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग सिकाइमा बाधा। त्यस्तै गरी प्रश्न नम्बर 47 रहेको छ, आइक्यू सम्बन्धी रहेको छ। नमिल्दो पत्ता लगाउनुहोस् भनेको छ र यहाँ दिएको छ कमा एजेड, ख इभी, ग केपी, घ एनओ। र यसको सही उत्तर रहेको छ नमिल्ने अप्सन नम्बर घ एनओ। यसमा के छ भने यसमा हेर्नुभयो भने जस्तै एजेडमा हेर्नुभयो भने ए भनेको 1 हो र जेड भनेको 26 हो। यो 1 र 26 जोड्दा 27 हुन्छ। त्यस्तै गरी खमा हेर्नुभयो भने ई र भीमा यसमा ई भनेको 5 हो, ई भनेको 5 र भी भनेको 22, 5 र 22 जोड्दा 27 भयो। यसरी प्रत्येकमा 27 हुँदै गएको छ। त्यस्तै गरी केपीमा जोड्नुभयो भने पनि 27 आउँछ, तर अप्सन नम्बर घ एनओ जोडेर 27 आउँदैन, त्यही भएर यो चाहिँ नमिल्ने अप्सन रहेको छ। प्रश्न नम्बर 48 रहेको छ, खाली ठाउँमा के हुन्छ भनेको छ। यहाँ दिएको छ 10, 8, 13, 16, 6, 4, 19, 22 र प्रश्नवाचक चिन्ह छ। र यहाँ अप्सन दिएको छ अप्सन नम्बर कमा 6, खमा 5, गमा 2, घमा 11 रहेको छ। र यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ। साथीहरू यसमा के गरिएको छ भने यहाँ हेर्नुहोला, 10बाट हेर्नुहोला, 10बाट 10मा प्लस 3 गरेर यसरी 13 भएको छ। फेरि 13मा प्लस 3 गरेर 16, 16मा प्लस 3 गर्दा 19, 19मा प्लस 3 गर्दा 22 भएको छ। त्यस्तै गरी अर्को लाइनमा हेर्नुभयो भने 10बाट माइनस 2 गर्दा 8, 8बाट माइनस 2 गर्दा 6, 6बाट माइनस 2 गर्दा 4, 4बाट माइनस 2 गर्नुभयो भने 2 आउँछ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 2। त्यस्तै गरी प्रश्न नम्बर 39 रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 49 रहेको छ, समूहमा नमिल्दो पत्ता लगाउनुहोस् भनेको छ। र यहाँ दिएको छ कमा बिडिजिआई, खमा इजिजेएल, घमा सिइएचजे, घमा डिएफआइएल। र यसको नमिल्ने अप्सन रहेको छ अप्सन नम्बर घ डिएफआइएल। यसमा के गरिएको छ भने अप्सन नम्बर कमा हेर्नुभयो भने बी डी जी I दिएको छ। यसमा बी, यो डी हो, बी पछि डी आउँदा यसमा +2 भएको छ, यसमा +2, त्यसपछि डीबाट जी यसमा +3 भएको छ, त्यसपछि जीबाट आई आउँदा +2 भएको छ। यसरी सबै प्याटर्न +2 +3 +2 भएको छ। तर अप्सन नम्बर घमा चाहिँ त्यस्तो प्याटर्न भएको छैन। यसमा हेर्नुभयो भने अप्सन नम्बर घमा हेर्नुभयो भने के छ भने डी, डी पछि एफ, I र एल। यसमा डी मा +2 गर्नुभयो भने एफ आयो, एफमा +3 गरेको छ र फेरि आईमा +3 गरेको छ। त्यही भएर यसमा +2 +3 +3 को प्याटर्न छ, अरूमा चाहिँ +2 +3 +2 को प्याटर्न छ। त्यसैले नमिल्ने अप्सन चाहिँ अप्सन नम्बर घ डिएफआइएल रहेको छ। र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 50। यदि 1 रुपैयाँ 50 पैसा, 25 पैसा, 10 पैसा र 5 पैसाका सिक्काहरूको कुल मूल्य रु 380 हुन्छ भने प्रत्येक प्रकारका सिक्काको सङ्ख्या समान छ भने 1 रुपैयाँका सिक्काको सङ्ख्या कति हुन्छ भनेको छ। यसमा सही अप्सन रहेको छ अप्सन नम्बर ग। यसमा के गर्नुपर्छ भने 1 रुपैयाँको सिक्कालाई एक्स मान्दा प्रश्नअनुसार एकलाई एक्स गर्ने, त्यसपछि 50 पैसालाई एक्स अपन 2 गर्ने, त्यसपछि गएर 25 पैसालाई एक्स अपन 4 गर्ने, प्लस 10 पैसालाई एक्स अपन 10 गर्ने र 5 पैसालाई प्लस एक्स अपन 20 गरेर बराबर 380 गर्ने र यस समस्यालाई समाधान गर्नुभयो भने एक्सको मान 200 हुन आउँछ। त्यही नै यसको एन्सर रहेको छ। साथीहरू, आजको भिडियो यति नै रहेको छ। यहाँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक अवश्य गरिदिनुहोला र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला। आउँदो भिडियोमा अर्को सेट लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार, शुभ दिन।